नमस्ते मित्रहरू, म सन्तोष पुन सबैजनालाई मेरो फुड नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले चिकन मोमो बनाउन गइरहेको छु। चिकन मोमो बनाउनुको लागि चाहिँ हामी प्याजहरू, लसुन, हरियो लसुन, धनियाँ, हरियो प्याज काटेर राख्नुपर्ने हुन्छ। त्यसपछि हामी मोमो मसला बनाउँछौँ। हामी तेल तताएर राखेका छौँ, त्यसमा चाहिँ हामीले चिकन क्युब राख्छौँ। चिकन क्युब राखिसकेपछि हामीले जिन्जर गार्लिक पेस्ट राख्छौँ। यसरी जिन्जर गार्लिक पेस्टलाई चाहिँ हामीले मजाले पकाउनु पर्ने हुन्छ, किनकि यसरी पकाएनौँ भने मोमोको किमामा चाहिँ जिन्जर गार्लिकको चाहिँ स्मेल आउँछ। यसरी हामी चाहिँ मोमो मसला राख्छौँ, चिकन मसला। यति राखिसकेपछि हामीले मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ। सल्ट, टेस्टिङ पाउडर, पेपर, अलिकति धनियाँको धुलो, अलिकति जिराको धुलो, यसलाई पनि मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ। लगभग रेडी भइसकेपछि हामीले किमा लिन्छौँ, चिकन किमा। त्यसमा चाहिँ अलिकति पेपर, सल्ट, अलिकति टेस्टिङ पाउडर लिन्छौँ र यसलाई चाहिँ मजाले हामीले मोल्छौँ चम्चाले। आवश्यक अनुसार चाहिँ नुनहरू राखेर हामीले मोल्न सक्छौँ। अलिकति हामीले अघि तयार पारिसकेको मसला छ, त्यो मसला राख्छौँ। हामीले पकाइराखेका छौँ मसलालाई। यसरी भइसकेपछि हामीले पिठो मोल्नुपर्ने हुन्छ। पिठो पनि मुछेर तयारी गरिसकेको छु। लगभग मेरो पिठो रेडी भइसकेको छ। अलिकति सोया सस राख्नुपर्ने हुन्छ यसमा। यसलाई चाहिँ हामीले मजाले चाहिँ सबै कुराहरू मिक्स हुने गरेर यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ पिठो मुछेर तयार पारिसकेको छ अघि नै। त्यसपछि हामीले तयारी भएको पिठोलाई हामीले यसरी चाहिँ बेलेर सानसानो गोलो बनाएर चाहिँ यसरी मोमो बनाउँछु। मैले चाहिँ लाम्चोमा बनाएको छु। तपाईँहरूले आफ्नो जस्तोमा पनि गोलोमा जस्तो किसिममा पनि मोमो बनाउन सक्नुहुन्छ, चिकन मोमो। यसरी तयारी भइसकेको मोमोलाई चाहिँ हामीले स्टिम गर्छौँ। स्टिमको लागि चाहिँ उता पानी रेडी भइसकेको छ, मेरो पानी बोइल भइराखेको छ स्टिमरमा। अब मोमोको जालीमा हालिसकेको छु मैले र लगभग मेरो मोमो पकाउन गइरहेको छु। र आज चाहिँ यति भइसकेपछि लगभग 10 देखि 15 मिनटमा मोमो पाक्छ। मोमो पाकिसकेपछि यसरी प्लेटमा सर्भ गर्न सक्छौँ, यसरी अचार राखेर। आज चाहिँ मेरो च्यानलमा चाहिँ चिकन मोमो बनाएको छु र तपाईँहरूलाई कस्तो लाग्यो मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि आउने आगामी दिनहरूमा मैले यस्तै किसिमको भिडियोहरू लिएर आउनेछु। र कस्तो लाग्यो? Thank you so much.